नेकपा एमालेका नेता भीम रावललाई पार्टीबाट निष्कासन गर्ने र केन्द्रीय सदस्यहरू बिन्दा पाण्डे र उषा किरण तिमल्सेनालाई 6 महिना निलम्बन गर्ने निर्णयका कारण नेकपा एमाले पंक्ति विभाजित बन्न पुगेको छ। एउटा पक्षले पूर्व उपाध्यक्ष समेत रहेका रावललाई निष्कासन गर्ने अनि बिन्दा पाण्डे र उषा किरण तिमल्सेनालाई 6 महिना निलम्बन गर्ने निर्णयको खुलेर समर्थन जनाएका थिए। बैठक स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल र सचिव रघुवीर महासेठ कारबाहीको पक्षमा उभिएका थिए। त्यस्तै अर्को एक पक्ष भने आफ्नो कुरा राखेकै कारण निष्कासनकै कारबाही गरिन नहुने अडान राख्दै खुलेर उक्त निर्णयको विरोध गरेका थिए। स्पष्टीकरणसम्म ठिकै भए पनि निष्कासन र निलम्बन जस्ता चर्का निर्णय लिन नहुने अडान राख्नेमा 7 पदाधिकारीहरू थिए, जसमा उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे निष्कासनको निर्णयमा जान नहुने तर्क राखेका थिए। त्यस्तै रावललाई निष्कासन र बिन्दा पाण्डे र उषा किरण तिमल्सेनालाई निलम्बन गर्न हुँदैन भन्ने पक्षमा उपमहासचिव द्वय प्रदीप कुमार गेवाली, पृथ्वी सुब्बा गुरुङ र सचिव द्वय योगेश भट्टराई र गोकर्ण विष्ट उभिएका थिए। अन्तत अध्यक्ष केपी शर्मा ओलीले सबैको कुरा सुनेर अन्तिममा रावललाई निष्कासन गर्ने र पाण्डे र तिमल्सेनालाई निलम्बनको निर्णय सुनाए। यी नेताहरूले व्यापारी मिनबहादुर गुरुङबाट जग्गासहित केन्द्रीय कार्यालय भवन दानमा लिने पार्टीको निर्णयमा फरक मत राखेका थिए। तर पार्टीको निर्णय विपरीत सार्वजनिक अभिव्यक्ति दिएको भन्दै गत 4 कार्तिकमा तिनैजनालाई स्पष्टीकरण सोधिएको थियो। 12 कार्तिकमा पाण्डे र तिमल्सेनाले स्पष्टीकरण बुझाए पनि त्यो स्पष्टीकरण चित्त बुझ्दो नभएकाले निलम्बनको निर्णय लिएको एमाले बताएको छ।